कमल गाउँपालिका 7 लखनपुरमा रहेको प्रादेशिक आयुर्वेदिक अस्पतालले असार 14 गतेदेखि कोशी प्रदेशमै पहिलो पटक सुरु गरेको स्वर्णबिन्दु प्राशन कार्यक्रम क्रमशः स्थानीय समुदायमा लोकप्रिय बन्दै गएको छ। प्रारम्भमा केही स्वदेशी विधिमा आधारित औषधीय प्रयोग जस्तो मात्रै देखिएको यस प्राशन कार्यक्रममा आज धेरै अभिभावक उत्साहित छन्, कारण यसले बालबालिकामा स्वास्थ्य र मानसिक स्फूर्त बढाएको अनुभूति गरिएको छ। स्वर्णबिन्दु प्राशनको सुरुवाती चरणमा अस्पतालले स्थानीय स्तरका बालबालिकासँगै नजिकका विद्यालयका विद्यार्थीहरूलाई समेत प्रयोगात्मक रूपमा खुवाएको थियो। आयुर्वेद शास्त्रका अनुसार स्वर्णबिन्दुले रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नु साथै पाचन क्षमता सुधार गर्ने, दिमागमा सकारात्मक प्रभाव पार्ने र समग्र स्वास्थ्य लाभ गराउने मानिन्छ। उत्कृष्ट प्रतिक्रियासँगै यसको माग बढ्दै गएपछि जनसाधारणलाई अझ प्रष्ट जानकारी गराउने उद्देश्यले अस्पतालले बुधबार अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्यो। उक्त अन्तर्क्रिया कार्यक्रममा दमक नगरपालिकाका साथै कमल गाउँपालिका भित्र रहेका विभिन्न निजी र सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूले सहभागिता जनाए। कार्यक्रममा स्वर्णबिन्दु प्राशन के हो, कसरी बनाइन्छ र यसले बालबालिकालाई कस्तो फाइदा दिन्छ भन्ने बारे विस्तृत जानकारी प्रस्तुत गरियो। दमक स्थित सर्वोदय माध्यमिक विद्यालयले यस प्राशनलाई विद्यार्थीहरूका लागि सुरुदेखि नै अपनाएको थियो। कार्यक्रममा सहभागी विद्यालयका प्रधानाध्यापक नवीन योगीका अनुसार स्वर्णबिन्दु प्राशन गराइएका बालबालिकाका अभिभावकहरूबाट सकारात्मक प्रतिक्रिया आएको छ र केही मात्रामा नै भए पनि उल्लेखनीय परिवर्तन दिएको फिडब्याक हामीले पाएका छौँ, उहाँले बताउनुभयो।
मेरो विद्यालयका नानीहरूले चाहिँ यो लिइसक्नु भएको छ यो औषधि। अब भोलि 3 महिना हुन्छ नानीहरूले लिएको। तसर्थ यो औषधि हामी के छ भने एलोपेथीमा विश्वास गर्ने मान्छे आयुर्वेदमा अलिक कम विश्वास गर्छौँ। हुन त हाम्रो यो पूर्वीय यो औषधि उपचारको शैली नै खासमा आयुर्वेद थियो, तथापि अब हामीले यो आयुर्वेद बिर्सिएर एलोपेथीतिर बढी लागिराखेको हुँदाखेरि हामीलाई एलोपेथीको साइड इफेक्टको बारेमा धेरै कुराहरू हामीलाई पनि थाहा हुन्छ। तथापि हामीले चाँडो निको हुने, समय छोटो अनि छिटो निको भएर अफिस जानुपर्ने यस्ता कुराहरूले गर्दाखेरि हामीले हाम्रो स्वास्थ्यप्रति त्यति ध्यान दिइराखेको हुँदैनौँ। यो आयुर्वेदको उपचारले साँच्चै नै शरीरलाई एउटा जीवन्त बनाउँछ भन्ने कुरा हामी सबैले महसुस गरेकै कुरा हो। डाक्टर साहबले सुरु गर्नुभएको यो अस्पतालको एउटा बिउताउने अभियानलाई अब यो प्रादेशिक आयुर्वेदिक शिक्षण अस्पतालतर्फ पनि यो अस्पताल मोडिरहेको मैले बुझेको छु। तसर्थ यो हाम्रो क्षेत्रमा स्थापित यो हस्पिटललाई माथि उठाउन हामी सबैको आफ्नो भूमिका रहनेछ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
उक्त अवसरमा प्रादेशिक आयुर्वेदिक अस्पतालका निर्देशक डाक्टर सिद्धार्थ ठाकुरले स्वर्णबिन्दु प्राशनको महत्त्वबारे प्रश्न पार्दै भन्नुभयो, यो प्राशन खर्चिलो हुने भएकाले धेरैले सुरु गर्न हिचकिचाउने गर्छन्, तर हामीले जनताबाट उठेको पैसा र आफ्नै आयस्रोत प्रयोग गरेर यो अभियान सुरु गरेका हौँ। यसमा कुनै पनि सङ्घीय, प्रदेश वा स्थानीय निकायको सहयोग छैन। उहाँका अनुसार स्वर्णबिन्दु प्राशन मानसिक रूपमा कमजोर भएका बालबालिकाहरूका लागि अझ प्रभावकारी साबित भएको छ र यस्तो अवस्थामा भएका बालबालिकालाई दैनिक रूपमा पनि यो प्राशन खुवाउन सकिन्छ।
खास गरेर बच्चाहरूलाई चाहिँ हामीले एड्रेस गर्ने खालको हामीसँग कार्यक्रम थिएन र यो स्वर्णबिन्दु प्राशन हाम्रो यहीँबाट आय स्रोतबाट सञ्चालन समितिको यो समितिको हामीले जनताबाट उठाएका पैसाबाट चाहिँ हामीले यो सञ्चालन गर्ने चाहिँ साहस गऱ्यौँ। यसमा कुनै सङ्घीय सरकार या प्रदेश सरकार या स्थानीय सरकारको इन्भल्भमेन्ट छैन र अलिकति खर्चिलो छ यो कार्यक्रम। र यसमा चाहिँ हामीले अहिले खास गरेर 1 महिनादेखि बच्चाको देखि लिएर 16 महिनासम्मको बच्चालाई हाम्रो खुवाउने टेक्सचुअल रिफरेन्स छ। तर अहिले हामी चाहिँ सुरुमा के के गरेका छौँ भने 6 महिनादेखि 7 महिना 7 वर्षसम्मको टार्गेटमा राखेका छौँ। र यसमा चाहिँ म पुनः पुनः धन्यवाद। आज चाहिँ एउटा हामीले ग्यादरिङ गऱ्यौँ, इन्टरेक्सन गर्दैछौँ। यो प्रोसेस डिजिज भएको बिरामीलाई हामीले डेली पनि खुवाउन मिल्छ। जस्तै खास गरेर यदि न्युरोलोजिकल डिसअर्डर्सहरू छन्, मानसिक रोग छ भनेदेखि हामीले त्यस्तो अवस्थामा डेली पनि खुवाउन सक्छौँ बिरामीलाई नै। त्यसको डोज चाहिँ अलिकति फरक हुन्छ। यो बच्चाको डोज हामीले मेन्टेन रिफरेन्सबाट ल्याएका छौँ। जस्तै 1 वर्षको बच्चासम्म, 1 वर्षसम्मको बच्चालाई कति थोपा दिने, 1 वर्षदेखि 3 वर्षसम्मको बच्चालाई कति, त्यो हाम्रो मार्करमा छ। त्यसमा चाहिँ कुनै सबै प्रश्न छ।
तर अरूलाई खुवाउँदाखेरि हामीले कसरी दिने, के दिने भन्ने कुराहरू यो जेनरल डिजिजहरूमा पनि दिन पाइयो।
स्वास्थ्यमा दीर्घकालीन सुधार ल्याउन सक्ने रूपमा हेरिँदै स्वर्णबिन्दु प्राशन अब स्थानीय विद्यालयहरूबाट सुरु भएर घर घरमा पुर्याउने लक्ष्य लिइएको छ। स्वदेशी विज्ञान तथा आयुर्वेदीय पद्धतिको उक्त अभियानले बालबालिकाको भविष्य उज्यालो बनाएको अनुभूति गराएको छ र यही कारण हो कि यो कार्यक्रम अब एक औपचारिक सुरुबाट जनआन्दोलनतर्फ बढिरहेको भन्दै धेरै अभिभावकहरूले यस अभियानलाई निरन्तरता दिन आग्रह गरेका छन्। सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।